आजको राशिफल खण्डमा हामीले आर्थिक, सामाजिक, राजनीतिक पक्ष मेषदेखि मीन सम्मको बाह्र राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्छ, भाग्य प्रतिशत, भाग्य शुभ अङ्क, शुभ कलरदेखि लिएर सम्पूर्ण कुराहरूलाई जोड्ने प्रयास गर्नेछौँ। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीलाई मयूर टेलिभिजनका मार्फतबाट हरेक दिन बिहान यसै समयमा श्रवण गर्दै सुन्दै आउनुभएको छ। पक्कै पनि हामीले अरू केही सकेनौँ भने पनि बिहान उठेर दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गर्नाले पनि हाम्रो दिन एकदमै शुभ हुने र गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीलाई जुन प्रकारको पुण्य मिल्ने हो त्यो प्रकारको पुण्य मिल्ने भएका कारणले गर्दाखेरि कमसेकम बिहान उठेर हामी सबैले पञ्चाङ्ग खण्ड श्रवण गर्नुपर्दछ। बिहान उठेर पञ्चाङ्ग खण्ड श्रवण गर्ने बानी हामी सबैले बसाल्नुपर्दछ भन्दै आज 2083 सालको वैशाखको 8 गते रहेको छ। आज मङ्गलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। तपाईले कुनै पनि त्यस्तो विशेष कर्महरू गर्दै हुनुहुन्छ भने आज भगवान गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै कार्यको शुभारम्भ थालनी गर्न सक्नुहुन्छ। 2026 अप्रिलको आज 29 तारिक रहेको छ। बिहान 5:36 भगवान सूर्य उदाउनुहुनेछ भने बेलुका 6:31 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 55 मिनटको। त्यसै गरेर रात्रिमान रहेको छ 11 घण्टा 4 मिनटको। आज भगवान आद्य जगद्गुरु शङ्कराचार्य भगवानको जयन्ती रहेको छ। भगवान शङ्कराचार्य भगवानलाई स्मरण गर्नुहोला। मङ्गल चौथी व्रत पनि आज परेको छ। हजुरहरू जसले भगवान गणेशजीको उपासना आराधना गर्ने गर्नुभएको छ, मङ्गल चौथीको व्रत गर्ने गर्नुभएको छ भने यहाँहरूले व्रत उपासना आज गर्न सक्नुहुन्छ। विवाह पनि जुरेको छ, अग्निको पनि सायद जुरेको छ, आज अग्नि पनि जुरेको छ। यहाँहरूको विवाह हुँदैछ भने सबैलाई शुभकामना छ। जसको जन्मदिन परेको छ, जन्मदिन पर्नेहरूका लागि पनि धेरै धेरै शुभकामना छ। वैशाख महिना रहेको छ, शुक्ल पक्ष रहेको छ, रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु रहेको छ। वैशाख महिनाको चतुर्थी तिथि रहेको छ। वैशाख शुक्ल चतुर्थी तिथि आज रहेको छ। 7 घडी 50 पला रहनेछ। बिहान 8:44 बार अन्तर्गत मङ्गलबार, रोहिणी नक्षत्र, शोभन नाम गरेको योग रहेको छ। भद्राकरण, सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा वृष राशिमा गोचर गरिरहनु भएको छ। अब हामी कुरा गर्छौँ आजको राशिफल खण्ड मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि आजको दिन के कस्तो रहनेछ। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि कुण्डलीहरू हेराउन सक्नुहुन्छ, सबै कुराको जानकारी यहाँहरू लिन सक्नुहुन्छ भन्दै अब हामी कुरा गरौँ आजको लागि राशिफल खण्ड मेष राशिका लागि। सामान्यतया चन्द्रमाको दृष्टि आधारमा, चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने आज आर्थिक र पारिवारिक पक्षमा अलिकति ध्यान पुर्याउनु पर्ने दिनका रूपमा रहेको देखिन्छ। आर्थिक नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। बचततर्फ ध्यान दिनुपर्नेछ। बोलीमा संयमता अपनाउनु पर्ने स्थितिहरू आज बनेको छ। सानो आर्थिक लाभहरू हुन सक्ने सम्भावनाहरू दिनको उत्तरार्धमा बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कुबेरलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 69%। कुरा गरौँ वृष राशि। तपाईको यदि वृष राशि हो भने आजको दिन तपाईले सोच्नुभएका कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। आत्मविश्वासमा केही वृद्धि हुने सम्भावनाहरू देखिएको छ र व्यक्तिगत प्रभाव तपाईले राम्रो जमाउन सक्नुहुन्छ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, थालनी गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि राम्रो रहन सक्छ। सामाजिक मान प्रतिष्ठा तपाईले प्राप्त गर्नुहुनेछ। निर्णय क्षमता पनि आज अलिकति वृद्धि हुने, निर्णय क्षमतामा अभिवृद्धि हुने सम्भावनाहरू आज देखिएको छ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक र एकदमै पोजिटिभ हुने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 6 अङ्क, शुभ रङ आजको लागि सेतो रङ, शुभदेव हुनुहुन्छ लक्ष्मीनारायण भगवान। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ मिथुन राशि। तपाईको मिथुन राशि हो भने आज खर्च र मानसिक दबाव अलिकति बढ्न सक्ने सम्भावनाहरू देखिएको छ। सामान्य अनावश्यक खर्चहरूलाई अलिकति नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। आज विश्रामको जरुरी पर्न सक्ने सम्भावना देखिएको छ। ध्यान, योग, साधना गर्नेहरूका लागि आजको दिन एकदमै पोजिटिभ र तपाईँ भित्र भएका कुराहरू अरू कसैलाई पनि श्रवण नगराउनुहोला, त्यही नै तपाईँको लागि शुभप्रद रहनेछ। शुभ अङ्क आजको लागि 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभदेव रहनु भएको छ भगवान शिव। भाग्य प्रतिशत रहेको छ 72%। कुरा गरौँ कर्कट राशि। तपाईको यदि कर्कट राशि हो भने आज कर्कट राशि हुनेहरूका लागि आम्दानीको क्षेत्र एकदमै राम्रो हुने स्थितिहरू बनेको छ, लाभप्रद रहनेछ। मित्रजन साथीजनबाट साथ सहयोग र सहकार्य तपाईले गर्न सक्नुहुनेछ। केही अवसरहरू पनि तपाईले आज पाउन सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि सहजता हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईको लागि एकदमै सकारात्मक र एकदमै राम्रो भन्ने देखिन्छ।
आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान इन्द्रलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज प्रतिष्ठा पदमा वृद्धि हुने सम्भावनाहरू देखिएको छ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले पाउनुहुन्छ। केही जिम्मेवारीहरू पनि तपाईँमा बन्न सक्छ। कामना गरे अनुसारको प्रतिफल तपाईँले राम्रै पाउनुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यनारायणलाई सम्झनुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ कन्या राशिको। तपाईँको यदि कन्या राशि हो भने आज भाग्यले राम्रो साथ दिनेछ, मान सम्मान तपाईँको बढ्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले आज यात्राहरू पनि गर्न सक्नुहुन्छ। गुरुजनबाट सामान्य साथ सहयोग तपाईँले पाउने सम्भावना देखिएको छ। सकारात्मक सोच, सकारात्मक विचारको वृद्धि हुनेछ। कन्या राशिका लागि आज भाग्यले साथ दिने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान लक्ष्मीनारायण भगवानलाई स्मरण गर्नुहोला। दिन सकारात्मक र एकदमै राम्रो बन्नेछ। तुला राशि। तपाईँको तुला राशि हो भने आज केही कुराहरूमा सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्य स्थितिलाई अलिकति खानपिनमा अलिकति विशेष हेरचाह गर्नुपर्ने या खानपिनमा अलिकति केयर गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। दीर्घकालीन रोग, नसाहरूसँग सम्बन्धित रोगबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि आजको दिन अलिकति बढी नै चिसोबाट बच्नुहोला। खानपिनमा अलिकति के खाँदै हुनुहुन्छ विचार पुर्याएर मात्रै खानुहोला। तरल पदार्थ न्यून खानुहोला। त्यस्तै गरेर धैर्यताको आज आवश्यक रहेको देखिन्छ। तपाईँहरूले कुनै पनि ऋण लिने दिने काम जस्ता विशेष कामहरू आज गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूले सकेसम्म त्यस्ता विशेष कामहरू नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ। भगवान कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने आज साझेदारी व्यापार, साझेदारी व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिन एकदमै सकारात्मक रहने देखिन्छ। सामान्य दाम्पत्य सुखमा वृद्धि हुन्छ। साथ सहयोग तपाईँलाई राम्रो मिल्छ। सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। महत्त्वाकांक्षाले गर्दाखेरि अलिकति कार्यहरू चाहिँ विलम्ब हुन सक्ने, अलिकति ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू रहन्छ। मानसिक रूपमा तपाईँ एकदमै स्ट्रङ बन्नुहुनेछ, बलियो बन्नुहुनेछ। दिनको उत्तरार्धको समयमा दाम्पत्य सुखबाट विशेष लाभ तपाईँलाई मिल्नेछ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ रातो रङ। शुभदेव हुनुहुन्छ माता पार्वती महारानी। भाग्य प्रतिशत रहेको छ आजको लागि 91%। कुरा गरौँ धनुराशिको। तपाईँको यदि धनुराशि हो भने आजको दिन धनुराशि हुनेहरूका लागि काममा अलिकति प्रतिस्पर्धाहरू बन्न सक्ने, कामको चापहरू हुन सक्ने, मेहनत गरे अनुसारको प्रतिफल राम्रो मिल्न सक्ने, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने विजयश्री प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन सक्छ। अनुसन्धान अध्यापनको क्षेत्रमा रहनेहरूका लागि पनि राम्रै रहनेछ। शत्रुवर्गबाट अलिकति आज बच्नुपर्नेछ। मामाघरको साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 91%। मकर राशि। तपाईँको यदि मकर राशि हो भने आजको दिन मकर राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै सुमधुरता आउने दिनका रूपमा रहेको देखिन्छ। सन्तान पक्षबाट साथ सहयोग मिल्नेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि कार्यान्वयनतर्फ तपाईँले लिएर जान सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ साथ सहयोग तपाईँले पाउन सक्नुहुन्छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ आजको लागि रहनेछ निलो रङ। इष्टदेव हुनुहुन्छ भगवान श्रीकृष्ण। भाग्य प्रतिशत तपाईँको लागि आजको लागि रहनेछ 92%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आजको दिन कुम्भ राशिका जातकहरूका लागि साथ सहयोग राम्रो मिल्ने स्थितिहरू बनेको छ। विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा रहेर कुनै पनि विशेष कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि राम्रै रहन सक्छ र फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन अझ विशेष रहन सक्छ। आमाको साथ र सहयोगबाट अगाडि बढ्नुहोला, माताजीहरूको साथ सहयोगबाट अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। मानसिक रूपमा अत्यन्तै स्ट्रङ बन्नुहुनेछ। मानसिक रूपमा तपाईँले प्रसन्न हुनुहुने, तपाईँ प्रसन्न हुन सक्ने सम्भावनाहरू आज देखिन्छ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ कालो रङ। इष्टदेव हुनुहुन्छ अन्नपूर्ण भगवती। भाग्य प्रतिशत रहेको छ 82%। मीन राशि। तपाईँको मीन राशि हो भने आज आँट साहसमा एकदमै वृद्धि हुन्छ। साहसी कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ। साना यात्राहरू तपाईँको हुन सक्छ। नयाँ सिप सिक्ने अवसर तपाईँले पाउन सक्नुहुन्छ। भाइ बहिनी इष्टमित्रको साथ र सहयोग पनि तपाईँले पाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाज सेवा, समाजमा विशेष कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै शुभ रहन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। शुभदेव हुनुहुन्छ गणेशजी। भाग्य प्रतिशत रहेको छ 91%। अब हामी कुरा गर्छौँ आजको बार बेला, कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। आज बिहान 5:36 बाट 7:12 रोग समय रहनेछ भने बिहान 7:12 बाट 8:48 आज उद्वेग समय चल्नेछ।
त्यस्तै गरेर बिहान 8:48बाट 10:24सम्म चर समय, 10 बजेर बिहान 24 मिनटबाट 12 बजेसम्म लाभ समय, 12 बजेबाट 1:36सम्म अमृत समय, 1:36बाट 3:12सम्म काल समय, 3:12बाट 4:48सम्म शुभ समय, 4:48बाट बेलुका 7:54सम्म रोग समय, 7:54बाट 9:17सम्म काल समय, 9:17बाट 10:40सम्म लाभ समय, 10:40बाट रातिको 12:03सम्म उद्वेग, राति 12:03बाट राति 1:26सम्म शुभ समय र 1:26बाट 2:49सम्म अमृत समय, राति 2:49बाट बिहानको 4:12सम्म चर समय र 4:12बाट 5:35सम्म रोग समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी दिएका छौँ। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा भन्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। सबै बीच पुर्याउनुहोला। हरेक दिन कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गर्नुहोला। हामीले तिथि पर्वदेखि लिएर सम्पूर्ण हिन्दू ओमकार परिवारभित्रका लागि आवश्यक पर्ने सम्पूर्ण कुराको जानकारी प्रस्तुत गर्दै आएका छौँ। पक्कै पनि नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला र हरेकले सबैजनाले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, राशि कमेन्ट गर्नुहोला, ओम लेख्नुहोला भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कामहरू परिपूर्ण हुन् भगवानसँग कामना गर्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सुखद रहोस्। मयूर टेलिभिजन र हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। हर हर महादेव, जय शम्भो।